सँग हुनेछन्। कान्तिपुर मिडिया ग्रुपद्वारा पोखरामा गन्तव्य गण्डकी अन्तर्क्रिया, गण्डकीका विकासका सम्भावना, चुनौती र समाधानका उपायमाथि बहस। पाल्पाका किसानले उत्पादन गरेको अदुवा र सेतो सिमी युरोप निर्यात हुँदै कृषि उपजको अन्तर्राष्ट्रिय बजारीकरणले ल्यायो उत्साह। वीरगञ्जस्थित बीपी उद्यानको अव्यवस्थित बजार खाली गराउन सकस, वैकल्पिक उपाय खोज्दै महानगर। र बागमती प्रदेशसभा संसद सचिवालयमा 3 वटा विधेयक दर्ता, आगामी अधिवेशनमा छलफल गराइने। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक रामेछापमा ढिकी जाँतो जस्ता परम्परागत प्रविधि लोप हुँदै लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेश सभाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि अर्थ, उद्योग तथा पर्यटन समितिमा पठाएको छ। प्रदेशसभाको आजको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले उक्त विधेयक सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सभाले विधेयकलाई उक्त प्रस्ताव पारित गरेको सभामुख तोलाराम घरती मगरले जानकारी गराउनुभयो। कोशी प्रदेश सभाको आजको बैठकमा स्वास्थ्य बीमाको रेफर प्रक्रिया जटिल भएकाले बिरामीले सहज रूपमा उपचार नपाएको भन्दै प्रदेशसभा सदस्यहरूले त्यसलाई सरल र प्रभावकारी बनाउन माग गरेका छन्। शून्य समयमा बोल्दै प्रदेशसभा सदस्यहरूले चालु अधिवेशनबाट महत्त्वपूर्ण कानुन निर्माण गर्न र महत्त्वपूर्ण आयोजना समयमै सम्पन्न गर्न माग समेत गरेका छन्। 4.5 वर्षदेखि रेलमार्गमा जग्गा रोका रहेकाले शास्ति बेहोर्नु परेको भन्दै उनीहरूले रेलमार्गमा परेका जग्गाको तत्काल मुआवजा दिएर काम अघि बढाउन माग गरेका छन्। कोशी प्रदेशको निजामती सेवामा आकर्षण नभएको पाइएको छ। आज विराटनगरमा भएको प्रदेश लोक सेवा आयोगको 5औं वार्षिक उत्सव समारोहमा प्रस्तुत तथ्यले आकर्षण कम भएको देखाएको हो। 6 महिना अघि 8औं तहको मेडिकल अधिकृतमा उत्तीर्ण गरेका 18 मध्ये 6 जनाले 6 महिना नपुग्दै जागिर छाडेका छन्। 5औं तहको हेल्थ असिस्टेन्ट मातहतमा रहेर 8औं तहको मेडिकल अधिकृतले काम गर्नुपर्ने अवस्था प्रदेश निजामती सेवा आकर्षणले कम देखिएको हो। नेपालमा पहिलो पटक हुन लागेको अन्तर्राष्ट्रिय युवा सम्मेलनको तयारी तीव्र बनेको छ। जिल्ला समन्वय समिति काभ्रेले आयोजनामा गर्न लागेको युवा सम्मेलन आगामी चैत 14 देखि 18 गतेसम्म धुलीखेलमा आयोजना हुनेछ। सम्मेलनको उद्घाटन चैत 14 गते काठमाडौँ विश्वविद्यालय परिसरमा हुनेछ। 1 लाख भन्दा बढीको उपस्थिति रहने अपेक्षा गरिएको युवा सम्मेलनमा 200 भन्दा धेरै वक्ता र 10,000 डेलिगेट्सले समूहगत छलफल गर्नेछन्। बागलुङको बागलुङ नगरपालिकालाई बाल मैत्री स्थानीय शासनयुक्त घोषणा गरिएको छ। बागलुङ नगरपालिका देशभरबाट 25औं र जिल्लाको दोस्रो बाल मैत्री स्थानीय तह घोषणा भएको हो। बाल मैत्री स्थानीय शासन राष्ट्रिय रणनीति र बाल मैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2078 घोषणा कार्यविधि 2079 र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम बाल मैत्री स्थानीय शासनयुक्त घोषणा गरिएको हो। नगरपालिकाले आगामी दिनमा हरेक विकास निर्माणलाई बाल मैत्री तरिकाले बनाउनु पर्ने बताएको छ। गत पुस 25 गते सुनसरीको धरानमा चलेको एक्सपोमा 10 करोड रुपैयाँको कारोबार भएको छ। एक्सपो 3 लाख दर्शकले अवलोकन गरेको आयोजक सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले जानकारी दिनुभयो। 13 दिनसम्म चलेको एक्सपोले धरान क्षेत्रको व्यापारिक इतिहास उल्झ्याउन बनाउन सफल भएको दावी आयोजकको छ। एक्सपोले रैथाने उत्पादनको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको र धरानको खस्कदो आर्थिक गतिविधिलाई चलायमान बनाएको छ। हामीसँग बाँकी नै छन्। रामेछापमा ढिकी जातो जस्ता परम्परागत प्रविधि लोप हुँदै संरक्षणमा स्थानीय सरकारको छैन योजना। र वीरगञ्ज स्थित बीपी उद्यानको अव्यवस्थित बजार खाली गराउन सकस, वैकल्पिक उपाय खोज्दै महानगर।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
पाल्पाको निस्ती गाउँपालिका 5 गल्धाका महिला किसानले उत्पादन गरेको काँचो अदुवा 20,000 केजी निकासी गरेका छन् भने सेतो सिमी तथा सुकाएको चाना अदुवा युरोप निर्यातको तयारी भइरहेको छ। 4 वर्ष अघि अदुवा प्रशोधन उद्योग खोलेका महिलाले 2 वर्षदेखि सुकेको चाना निर्यात गर्दै आएका थिए। यस वर्ष काँचो तथा सुकाएको चाना अदुवासँगै सेतो सिमी समेत युरोप निर्यात गर्न लागेका हुन्।
पाल्पाको निस्ती गाउँपालिकाको गल्धा ढुङ्गाना बेसीका महिलालाई अदुवा धुने, सुक्खा बनाउने र ग्रेडिङ गर्ने कामको आतुरी छ। अदुवासँगै सेतो सिमीको ग्रेडिङ गर्न पनि उनीहरू खटिएका छन्। अकिस्टा नेपालसँगको साझेदारीमा गल्दाका महिलाले उत्पादन गरेको 20,000 किलो काँचो अदुवा निकासी गरेका छन् भने 20,000 किलो सेतो सिमी अर्गानिक प्रमाणित भएकाले युरोप पठाउने तयारी छ। यसपछि फेरि 65,000 केजी काँचो अदुवाबाट तयार हुने 10,000 किलो सुकेको चाना अदुवा पठाउने भएकाले अझै एक महिना बढी उनीहरूलाई फुर्सद हुने छैन। बजारीकरण सुनिश्चित भएपछि यहाँका किसान उत्साहित छन्।
पहिला अदुवाको भाउ निश्चित थिएन। अहिले यो विदेशमा निर्यात गर्न पाएको भएर हामी महिला दिदीबहिनीहरूलाई अदुवा लगाएर धेरै फाइदा भएको छ। अदुवा लाउन हामीलाई जोस जाँगर पनि आएको छ।
यो सहकारीले अब यो गेडागुडी विदेशमा पठाउन थालेपछि हामी किसानहरूलाई एकदम धेरैभन्दा धेरै खुसी लागेको छ।
युरोपबाट आएको माग पूरा गर्न सहकारी सदस्यले उत्पादन गरेको 25,081 किलो सेतो सिमी र 3,059 किलो कालो सिमी खरिद भइसकेको छ। पहिलो चरणमा सहकारीले 4 ठाउँमा लगाएको बोसे अदुवा मात्र खनेको छ। सिन्धुली, रामेछाप लगायतका जिल्लाबाट जुसका लागि उपयुक्त प्रजातिको अदुवाको बिउ ल्याएर सहकारीले जग्गा लिजमा लिई समूह मार्फत लगाएको 20,000 किलो अदुवा पठाएका हुन्। 20,000 किलो सेतो सिमी पठाउने तयारीमा छन्। दोस्रो चरणमा नसे अदुवाको 10,000 किलो सुकाएको चाना युरोप पठाइनेछ।
भारतमा निर्भर हुनुपर्दा चाहिँ हाम्रो भाउ चाहिँ तलमाथि हुने र बिचमा बिचौलियासँग हामी पनि कम्पिटिसन गर्नुपर्दा उहाँहरूले पाउनुपर्ने मूल्य नपाएको र हामीले अहिले बाहिर निर्यात गर्दा चाहिँ बिचौलियाले दिने मूल्य डाइरेक्ट किसानहरूलाई दिन पाएका छौँ।
बाहिर देशमा निकासी गरेपछि शेर सदस्यहरूलाई पनि अदुवा लगाउन एकदम हौसित छ।
प्याकेजिङ गरेर काँचो अदुवा निकासी गरिएको छ भने माघको अन्तिमसम्ममा सेतो सिमी पठाउने तयारी सहकारीको छ, जसका लागि महिला सहकारीले अकिस्टा नेपालका प्राविधिकको सल्लाह अनुसार नै काम गरिरहेका छन्।
यसपालि चाहिँ हामीले सेतो सिमी लाँदैछौँ, त्यो चाहिँ नि 20,000 केजी नै लाँदैछौँ सेतो सिमी पनि। अनि यो चाहिँ यतैतिरको अर्ग्यानिक नै हो त्यो पनि।
किसानले विगतमा सिमी किलोको 130 देखि 40 रुपियाँसम्ममा बेच्ने गरेका थिए। युरोप निकासी हुने भएपछि प्रति केजी 165 रुपियाँमा सहकारीमै बिक्री गरेका छन्। काँचो अदुवाको भाउ पनि प्रति केजी 60 रुपियाँ पाएका छन्, जबकि पहिले 35 देखि 40 रुपियाँ किलोमा बिक्री गर्नु पर्थ्यो। सहकारीले वार्षिक 60 लाख बढीको अदुवा र सिमीको खरिद बिक्री गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि माधव बर्याल, निस्ती गाउँपालिका, पाल्पा।
वीरगञ्जको घण्टाघर स्थित बीपी उद्यानको अव्यवस्थित तरकारी तथा फलफूल बजार खाली गराउन वीरगञ्ज महानगरपालिकाले निकै हम्मे परेको छ। मुख्य बजारदेखि टाढा क्षेत्र छुट्याएर पटक पटक सूचना जारी गर्दा पनि बीपी उद्यान छाड्न आनाकानी गरेका व्यापारी महानगरकै 2 नम्बर वडामा खाली रहेको रेलवेको जमिनमा बजार खोल्न दिने भएपछि केही सकारात्मक देखिएका छन्।
वीरगञ्जको मुटु मानिने घण्टाघरसँगै टाँसिएर रहेको यो जग्गा कुनै बेला नेपाल रेलवे कम्पनीको नाममा थियो। खाली रहेको यो जग्गामा भने केही वर्ष अघिदेखि फलफुल र तरकारी लगायतको बजार लाग्दै आएको छ। अहिले यो जग्गा महानगरको नाममा आइसकेको छ। बीपी उद्यान निर्माण गर्ने योजना अनुरूप महानगरको नाममा आएको यो खाली जग्गामा वीरगञ्ज महानगरपालिका हरियाली पार्क निर्माण गर्ने योजनामा छ। हरियाली पार्क निर्माणका लागि डीपीआर समेत तयार गरिसकेको महानगर यति बेला यो बजार खाली गराएर अन्यत्र व्यवस्थापन गर्ने र यहाँ हरियाली पार्क बनाउने योजना अनुरूप अगाडि बढेको हो।
त्यो पार्कको बीपी उद्यानको डिपिआरहरू सबै तयारी भइसक्यो। त्यहाँ हरियाली पार्क बनाउनु छ र उहाँहरूको व्यवस्थापनको लागि हामीहरूले चाहिँ जुन रेलवेको जमिनमा, रेलवे लाइनको जमिनमा जुन चाहिँ हाम्रो मोटामोटी 2 बिघा जमिन छ, त्यहाँ थोक तरकारीवालाहरूलाई र अरू तरकारीवालाहरूलाई सम्पूर्णलाई त्यहाँ व्यवस्थापन गर्दैछौँ। र त्यस्तै फलफुलहरूलाई चाहिँ कृषि बजार बनाएका छौँ नगुवामा।
त्यहाँ व्यवस्थापन गर्नलाई चाहिँ हामीले चाहिँ नि व्यवस्थापन गर्नलाई हामीले चाहिँ नि कदम चालिसकेका छौँ।
बीपी उद्यानमा सञ्चालनमा रहेको तरकारी तथा फलफुल बजारलाई महानगरकै 16 नम्बर वडामा व्यवस्थापन गर्न मङ्सिर 26 गते बोर्डबाट निर्णय गरेको थियो। यहाँका व्यवसायीलाई 16 नम्बर स्थित फलफुल तथा तरकारी बजारमा सर्न मङ्सिरमै महानगरले जारी गरेको 15 दिने सूचनालाई व्यवसायीहरूले भने अटेर गर्दै आएका छन्। मुख्य बजारदेखि टाढा 16 नम्बरको तरकारी बजार उपभोक्ता र व्यवसायी दुवैका लागि अपायक पर्ने उनीहरूको भनाइ छ।
यहाँ त तपाईँको बारा, पर्सा, रौतहट पुरा नेपालकै आउँछ सबै व्यापारी यहाँ लिन। इन्डियाको पनि आउँछ यहाँबाट, सबै इन्डियाको तरकारी पनि आउँछ यहाँ, भन्सार भएर आउँछ। तर उता जानलाई त सजिलो हुँदैन नि, धेरै ठाउँ गाडी जाने बाटै छैन।
लेडिसहरू छन्, विशेष गरी यहाँ बजार गर्न आउँछन्, उनीहरूलाई पनि सजिलो हुन्छ। उता गएपछि उनीहरूलाई अप्ठ्यारो हुन्छ महिलाहरूलाई। यहाँ के छ अर्को कि यहाँ जुन मजदुरहरू छन् नि काम गर्छन्, यो सेन्टरमा काम गरेर सब्जीहरू किनेर आफ्नो घर जान पनि सजिलो हुन्छ।
महानगरको मुटु र मुख्य बजार घण्टाघरसँगै रहेको बीपी उद्यानमा कुनै शुल्क नतिरी वर्षौंदेखि व्यवसाय गर्दै आएका यहाँका व्यवसायीका लागि 16 नम्बरको तरकारी बजारमा जाँदा शुल्क तिर्नुपर्ने हुन्छ।
12 वर्ष 13 वर्ष यहाँ हामी निःशुल्क बसिरहेको छौँ। अब नगरपालिकाले हामीलाई चाहिँ 15 रुपियाँ स्क्वायर फिट त धेरै महँगो भयो, त्यसैले हामी पनि पहल गर्दैछौँ नगरपालिकालाई त्यति पैसा 15 रुपियाँ स्क्वायर फिट नलाओस्, त्यसैमा मिलाएर लाओस्।
बीपी उद्यानको जग्गा खाली गर्न व्यवसायीहरूले आनाकानी गरेपछि पुस 12 गते महानगरले पुनः कडा सूचना जारी गर्दै जग्गा खाली नगरे महानगरले बल प्रयोग गरी खाली गराउने र त्यसका लागि लाग्ने खर्च व्यवसायीले नै बेहोर्नुपर्ने चेतावनी दिएको छ। त्यससँगै उपभोक्ता र व्यवसायीको हितलाई ध्यानमा राख्दै अपायक पर्नेका लागि महानगरकै 2 नम्बर वडामा खाली रहेको रेलवेको झण्डै यो 2 बिघा जग्गालाई व्यवस्थापन गर्दै तत्कालका लागि व्यापार गर्न विकल्प पनि दिएपछि अहिले बिस्तारै बीपी उद्यान खाली हुने क्रममा छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
बागमती प्रदेशसभाको आगामी अधिवेशनमा छलफलका लागि 3वटा नयाँ विधेयक संसद सचिवालयमा दर्ता भएका छन्। प्रदेशसभा सचिवालयका प्रवक्ता मनोज कुमार गुप्ताका अनुसार प्रदेशसभाको आगामी अधिवेशनमा पेश हुने गरी प्रदेश औद्योगिक व्यवसाय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता भएको हो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक यसअघि नै प्रदेशसभामा दर्ताका लागि पेश भएको थियो, तर सभामुख भुवन कुमार पाठकले उक्त विधेयक दर्ता गर्नुभएको थिएन। संशोधन प्रस्तावका केही प्रावधान अपुग भएको भन्दै प्रदेशसभा सभामुख पाठकले उक्त विधेयकका विषयमा पुनः विचार गर्न दर्ता गर्नुभएको थिएन, तर सरकारले विधेयकका प्रावधानहरू नसच्याई दर्ता गरेको हो। प्रदेशसभामा यसअघि प्रदेश खेलकुद परिषद ऐन संशोधन विधेयक दर्ता गरेको थियो। उक्त विधेयकहरू प्रदेशसभाको आगामी अधिवेशन बैठकबाट पारित गर्ने गरी अघि बढाउने तयारी रहेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। छरितो र सहज जीवनशैली अहिलेको आवश्यकता हो। सुगम जीवन खोज्दै जाँदा भित्राउने आधुनिक यन्त्र उपकरणले भने मानिसले परम्परागत प्रविधि र सिप बिर्सदै गएको छ। कुनै समय ग्रामीण जीवनको अभिन्न अङ्ग रहेका ढिकी जाँतोदेखि ओखल र तेल पेल्ने कोल अहिले भेट्नै मुस्किल छ। यस्ता परम्परागत प्रविधिको संरक्षण कसरी गर्ने भन्ने बारेमा स्थानीय सरकारले भने कुनै योजना बनाउन सकेका छैनन्।
2072 सालको भूकम्प अघि रामेछापको मन्थली नगरपालिका 9 को सरङखेल गाउँका हरेक घरको पिँढीमा ढुङ्गाको जाँतो र काठको ढिकी अनि ओखल हुन्थे। गाउँका सबै मानिस आफ्नै घरको ढिकी, जाँतो र ओखलमा कुटानी पिसानी गर्थे। यस गाउँको एउटा घरमा तोरी पेल्ने कोल थियो, जहाँ तोरी पेल्न आसपासका गाउँबाट समेत मानिस आउँथे। अब समय बदलिएको छ। भूकम्पपछिको पुनर्निर्माणको क्रममा गाउँमा पक्की घर बनेका छन्। बिजुली पुगेको धेरै भइसक्यो। अब पिठो पिस्ने, धान कुट्ने, तेल पेल्ने सबै काम विद्युतीय मिलमा हुन्छ, जसले गर्दा पिँढीमा रहेका ढिकी, जाँतो र ओखलको महत्त्व ओझेलमा पर्यो।
मकै पिन्ने, कोदो पिन्ने, धान ढिकीमा कुट्थ्यो। अनि अथवा त ढिकी जाँतो त चलाउँथे नि, अहिले यही मेल ल्याएदेखि त हो नि नचलाएको।
धान कुट्यौँ ढिकीमै, चिउरा कुट्यौँ उज्यालो हुँदा 5-6 धानको ढिकीमै। अब जाँतो पिन्यौँ मजाले। अहिलेसम्म हाम्रो त जाँतो छ अझै नि। दैलो चुलो उज्यालो हुँदा लिप्नु हुँदैन भन्थे, हामी अब राति लिप्थ्यौँ, बत्ती थिएन, ए टर्च बालेर भेटारी हालेर, त्यही त हो नि हाम्रो।
सरङखेल गाउँमा एक दशक अघिसम्म हरेक घरमा बिहानको 3-4 बजेदेखि नै ढिकी जाँतोको आवाज सुनिन्थ्यो। घरका महिला सदस्यलाई हात खुट्टामा ठेला उठ्ने गरी ढिकी जाँतो गर्नुपर्थ्यो। अहिलेको पुस्ताले चिन्नै छाडेको ढिकी जाँतो गर्नुपर्ने समयलाई पुरानो पुस्ताले भने यसरी सम्झिन्छन्।
हामी उहिले 3 बजे रातिदेखि उठेर यही पिन्थ्यौँ, यसमै पिनेर खान्थ्यौँ। अब भैँसीलाई कोहो यसमै पिनेर पकाउँथ्यौँ, यता घर बनायौँ यसमै पिनेर झार पकायौँ। कति जति भए पनि अब 17-18 जना कर्मी लाउँदा नि यही जाँतले पिनेर पकायौँ बाबु।
14 वडामा चाहिँ स्थानीय सङ्ग्रहालय बनाए हुन्थ्यो भन्ने मैले सबै वडा अध्यक्षज्यूहरूलाई अनुरोध गरेको छु। तर मैले आफूले आफ्नो वडामा चाहिँ मन्थली नगरपालिकाको 8 नम्बर वडा चिसापानीमा चाहिँ अब स्थानीय सङ्ग्रहालय त बनाइ नै सकेका छ।
खोलाको ढुङ्गालाई कलात्मक रूपमा कुँदेर जाँतो र ओखल बनाइन्थ्यो। काठको ढिकी, तेल पेल्ने कोल र पानीघट्ट केही दशक अघिको नेपाली ग्रामीण संस्कृतिको अभिन्न अङ्ग थियो। आधुनिक जीवनशैली अँगाल्दै जाँदा पुराना सामग्रीको संरक्षणको योजना बनाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसक्दा थुप्रै चुनौती बेहोर्नु परेको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले आज पोखरामा आयोजना गरेको गन्तव्य गण्डकी कार्यक्रमका प्रमुख अतिथि मुख्यमन्त्री पाण्डेले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न संघ र प्रदेश सरकारबीच समन्वय र सहकार्यमा जोड दिनुभयो।
घरेलु र सामुदायिक रूपमा सञ्चालन
भर्खरै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाशजीले भन्नुभयो कि कुनै पनि क्षेत्रको विकासको क्रममा कनेक्टिभिटी सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अहिले पोखरा आइरहँदाखेरि सडक कनेक्टिभिटी पनि हाम्रो लागि चुनौतीपूर्ण, कष्टकर छ। एयर कनेक्टिभिटी अहिले उहाँले भने जस्तै कहिले वेदरका कारणले, कहिले व्यवस्थापनका कारणले समयमा यात्रुहरू गन्तव्यमा पुग्न सकिरहेको अवस्था छैन। अन्तर्राष्ट्रिय विमानस्थल हामीले बनाएका छौँ, त्यसलाई सञ्चालन गर्न नसक्दाको चुनौती हामीले बेहोरिरहेका छौँ। तर केवल गण्डकी प्रदेश सरकारले मात्रै चाहेर यो चुनौतीलाई हामीले समाधान गर्न सक्दैनौँ। यसका लागि सङ्घ सरकार र गण्डकी प्रदेश सरकारको सामूहिक समन्वय र सहकार्यको जरुरत छ।
नै छ। मेरो भनाइ यहाँ अझै धेरै पर्यटकीय
कार्यक्रमका वक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्न नसकेको र आवश्यक लगानी पनि हुन नसकेको स्वीकार गर्नुभयो। मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा भएका लगानीले उचित प्रतिफल दिन नसकेको भन्दै असन्तुष्टि जनाउनुभयो।
मेष र परी साथै ताल र हिमश्रृङ्खला त छँदैछन्। गोर्खा दरबारदेखि बाङ्लो बाग
त्यस हुनाले अब स्वास्थ्यसँग जोडिएका तमाम विषयहरूलाई हामीले पुनर्विचार गर्ने, बनेका कानुनहरूलाई संशोधन गरेर प्रभावकारी बनाउने, नयाँ कानुनहरू निर्माण गर्ने, यसको सिस्टम नै प्रभावकारी हुने गरी अदल बदल गर्न जरुरी छ। अब आजको सन्दर्भमा अहिले यहीँ पनि थुप्रै कुराहरू स्वास्थ्यसँग जोडेर पनि आयो कि आम नेपालीले स्वास्थ्य उपचार सहज ढङ्गबाट प्राप्त गर्न सकेको छ अथवा स्वास्थ्य उपचारका निम्ति नेपालीले कति पैसा खर्च गर्नु परेको छ। 100 रुपियाँमा 54 रुपियाँ नेपालीले गोजीबाट झिकेर खर्च गर्नु परेको स्थिति छ। सरकारी तथ्याङ्कले नै के भन्छ भने 54 रुपियाँ खर्च गर्नु परेको कारणले हरेक वर्ष 5 लाख नेपाली गरिबीको रेखामुनि गइरहेको स्थिति छ। अनि उपचार पनि अब पहिलो त स्वास्थ्य गुणस्तरीय भन्नै नपर्नु पर्ने हो। गुणस्तरहीन स्वास्थ्य नै हुँदैन। स्वास्थ्य भन्ने शब्दमा त्यसै गुणस्तर हुनुपर्छ।
त्यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले सबै पक्षबाट हेर्दा गण्डकी प्रदेश अझै प्रभावशाली बन्ने बलियो सम्भावना देखिएको धारणा राख्दै पर्यटकीय मात्रै नभई उत्पादनका दृष्टिले पनि पोखरा औद्योगिक सहर भएको बताउनुभयो।
मेष र परी साथै ताल र हिमश्रृङ्खला त छँदैछन्। गोर्खा दरबारदेखि बाङ्लो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी पनि हो।
गण्डकीको थप उन्नतिको मार्ग पर्यटन र त्यसमा पनि अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चालनसँग जोडिएको छ। झन्डै 25 अर्ब रुपियाँ लागतमा बनेको पोखरा विमानस्थल सञ्चालनमा आएको 2 वर्षमा अन्तर्राष्ट्रिय उडान अझै सुरु हुन सकेको छैन। हालसम्म यहाँ 11वटा मात्र अन्तर्राष्ट्रिय चार्टर्ड उडान भएका छन्। अब कहिलेबाट अन्तर्राष्ट्रिय उडान हुन्छ भन्ने सम्म निश्चित छैन। पोखरेलीहरूको अगुवाई र समग्र गण्डकीको का नागरिकको दबावमा बनेको यो विमानस्थल सञ्चालनको विषय मुलुककै आर्थिक उन्नतिसँग जोडिएकोले त्यसको वातावरण बनाउन सम्बन्धित सरकारवाला निकाय सबै समक्ष म अपिल गर्न चाहन्छु। मेरो भनाइ यहाँ अझै।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।